टिकटकर सामारिका ढकालले बिहे गर्न लागेका युवक के साँच्चीकै करोडपतिका छोरा हुन् त? आज उनको विषयमा यस्तो कुरा सार्वजनिक भयो। कहिले हुँदैछ सामारिका ढकालको बिहे? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईहरू चर्चित टिकटकर सामारिका ढकालको ठूलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक शेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र चर्चित टिकटकर सामारिका ढकालको बिहेको विषयले निकै नै चर्चा पाएको छ भने त्यस्तै अहिले धेरैजनाले चर्चित टिकटकर सामारिका ढकालले बिहे गर्न लागेका युवक को हुन्, किन उनले भारतीय युवकसँग बिहे गरेकी हुन् भन्दै सामाजिक प्रयोगकर्ताहरूले मोडल तथा टिकटकर सामारिका ढकाललाई विभिन्न किसिमका प्रश्न समेत गरेका छन् भने त्यस्तै चर्चित टिकटकर सामारिका ढकालले बिहे गर्न लागेका भारतीय युवक को हुन्, के साँच्चीकै ती युवक करोडपतिका छोरा हुन् त? के चर्चित टिकटकर सामारिका ढकालले पैसै देखेर भारतीय युवकसँग बिहे गर्न लागेकी हुन् त भनेर अहिले सामाजिक प्रयोगकर्ता र चर्चित टिकटकर सामारिका ढकालले उनलाई विभिन्न किसिमका प्रश्नहरू गरेका छन् भने त्यस्तै चर्चित टिकटकर सामारिका ढकालले भने आफूले बिहे गर्न लागेको युवकको बारेमा आज बल्ल गोप्य कुरा समेत सार्वजनिक गरेकी छिन् भने त्यस्तै उनले अब छिट्टै नै विवाह गर्ने पनि जानकारी गराएकी छिन्। दर्शकबिनहरू चर्चित टिकटकर सामारिका ढकाल विवाह बन्धनमा बाँधिन लागेकी छिन् भने उनले भारतीय रघुवंशीसँग लगनगाँठो कोस्न लागेकी हुन्। यी दुई जना बीच इङ्गेजमेन्ट भइसकेको छ भने झापा स्थित सामारिकाकै घरमा यी दुईजनाको इङ्गेजमेन्ट भएको कार्यक्रम सम्पन्न भएको थियो भने त्यस्तै बुझिए अनुसार इङ्गेजमेन्टमा सामारिका ढकालका परिवारजन र सीमित आफन्तजनहरूको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ भने समारोहमा निकटका साथीहरूलाई पनि सामारिका ढकालले इन्भाइट नगरेको जानकारी समेत प्राप्त भएको छ। सामारिका ढकाल नेपाली कला क्षेत्रमा पनि सक्रिय रहेकी छिन्। उनले आफ्ना कलाकारी क्षेत्रका कुनै पनि व्यक्ति वा चर्चित टिकटकरहरूलाई आफ्नो इङ्गेजमेन्टमा किन बोलाइनन् भनेर धेरैजनाले प्रश्न गरेका छन्। इङ्गेजमेन्टको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि मात्र उनले इङ्गेजमेन्ट गरेको र बिहे गर्न लागेको धेरैजनाले आकलन समेत गरेका छन्। सामारिका जुम्लिया दिदी स्मारिका ढकालले टिकटकमा भिडियो हाल्दै बहिनीलाई बधाई समेत दिएकी थिइन् भने भिडियो हेर्दा इङ्गेजमेन्ट कार्यक्रम भारतीय रीतिरिवाज अनुसार गरिएको ठ्याक्कै मिलेको छ भने नेपाली रीतिरिवाज भन्दा पनि भारतीय रीतिरिवाजमा इङ्गेजमेन्ट गरिएको देखिएको छ। यसो त सामारिका ढकालले आफ्नो ड्रेस अप र गरगहनाहरू पनि भारतीय शैलीमा नै प्रयोग गरेकी छिन् भने त्यस कारणले गर्दा पनि अहिले उनको बिहेको चर्चा निकै नै चलेको छ। अब सामारिका ढकालले कहिले बिहे गर्छिन्, अब नेपालकी छोरी भारतकी बुहारी बनेर कहिले भारत जाने हुन् भन्दै धेरैजनाले प्रश्न गरेका छन् भने त्यस्तै केही सामाजिक प्रयोगकर्ताहरूले भने दुई देशमा एक देशको युवक र एक देशकी युवती बीच बिहे गर्दाखेरि दुवै देशलाई फाइदा हुने भन्दै पनि धेरैजनाले बधाई तथा शुभकामना दिएका छन्। सामारिका ढकालका हुनेवाला श्रीमान भारतको गुजरात निवासी हुन् भने इङ्गेजमेन्टको लागि गुजरातबाट उनका श्रीमानका बुबा आमा दिदी भिनाजु लगायत 40 जनाको टोली झापा आएका थिए भने परिवारका स्रोतका अनुसार 5 दिन लगाएर गुजरातबाट आएको टोली इङ्गेजमेन्ट सकेर उत्तिखेरै छिमेकी राष्ट्र भारत फर्केको पनि जानकारी प्राप्त भएको छ। सामारिका केही समयदेखि दुबईमा बस्दै आएकी थिइन् भने दुबईमा नै उनको अभियसित भेट भएको र प्रेममा परेको उनले जानकारी समेत गराएकी छिन् भने उनीहरूको सम्बन्धको बारे निकै नै थोरै साथीहरूलाई मात्र थाहा समेत रहेको थियो भने इङ्गेजमेन्ट भए पनि विवाह कहिले हुने भन्ने विषयमा अझै कुनै पनि कुराहरू अहिले सामारिका ढकालले केही पनि कुराहरू सार्वजनिक गरेकी छैनन् भने त्यस्तै बुझ्नमा आए अनुसार सामारिका ढकालले अब छिट्टै नै बिहे गर्ने पनि जानकारी प्राप्त भएको छ। सामारिका र स्मारिका केही निकट व्यक्तिहरूसँग बुझ्न खोज्दा उनीहरू पूर्ण रूपमा अनभिज्ञ रहेको जानकारी गराएका छन् भने यसो त सामाजिक सञ्जाल टिकटकमा सामारिका र स्मारिकाका फ्यानहरू भने निकै नै धेरै रहेका छन् भने उनीहरूले आजसम्म गोप्य राखेर त्यस्तै टिकटकबाट भाइरल भएका ट्विन जोडी हुन् स्मारिका र सामारिका ढकाल। स्मारिका दिदी हुन् भने सामारिका उनकी बहिनी हुन्। दुवैजना नृत्यमा माहिर रहेका छन् भने टिकटकमै धेरैले मन पराएपछि उनीहरू म्युजिक भिडियोमा समेत अभिनय गरेका छन् भने यी दुवैजना दिदी बहिनीहरूले थुप्रै म्युजिक भिडियोमा उनीहरूले अभिनय गरेका छन् भने उनीहरूले अभिनय गरेका धेरैजसो म्युजिक भिडियोहरूले टिकटकमा राम्रै भ्यू समेत पाउन सकेको छ। त्यस्तै बहिनी सामारिका विदेशिएपछि उनीहरूको संयुक्त यात्रा टुटेको थियो भने यता दिदी स्मारिका भने श्रीमानसँग डिभोर्स पश्चात सिंगल समेत रहेकी छिन्। त्यस्तै पछिल्लो समय सामारिका ढकालको बिहेलाई लिएर धेरैजनाले प्रश्न समेत गरेका छन् भने त्यस्तै सामारिका ढकालको इङ्गेजमेन्टका केही भिडियोका दृश्यहरू हेर्ने हो भने अब भोलिको दिनमा सामारिका ढकालको बिहे निकै नै धुमधाम र भव्यका साथ हुने पनि धेरैजनाले आकलन गरेका छन् भने त्यस्तै सामारिका ढकालले इङ्गेजमेन्टमा निकै नै तामझाम गरेको पनि धेरैजनाले आकलन गरेका छन्। त्यस्तै अहिले सामारिका ढकालले इङ्गेजमेन्ट गरिसकेपछि अब यी दुवैजनाले कहिले बिहे गर्ने भन्दै धेरैजनाले प्रश्न गरेका छन् भने यसरी यिनीहरूको इङ्गेजमेन्ट हेर्दाखेरि अबको केही दिन भित्रमा यी दुवैजनाले बिहे गर्ने पनि देखिएको छ। दर्शकबिनहरू, त्यस्तै सामारिका ढकाल र उनका हुनेवाला श्रीमानको तस्बिर सार्वजनिक गर्दै चर्चित गायिका एलिना चौहानले भने भुरी नजरवाला तेरा मुख काला भन्दै यस्तो लेख्दै उनले तस्बिर सार्वजनिक गरे लगत्तै सामाजिक प्रयोगकर्ताहरूले भने विभिन्न किसिमका टीका टिप्पणी गरेका छन्। त्यस्तै एक सामाजिक प्रयोगकर्ता लेख्छन्, नेपालमै वैवाहिक जीवन बिताउनु पर्ने हो तर केही एक साल नहुँदै झगडा होला जस्तो देख्छु, एक सामाजिक प्रयोगकर्ताले लेखेका छन् भने त्यस्तै एक सामाजिक प्रयोगकर्ता लेख्छन्, कलाकार तथा चर्चित भाइरल व्यक्तिहरूको सम्बन्ध विच्छेदको चलन छ क्यारे, तर यो जोडीको चाहिँ 7 जुनीसम्म यो सम्बन्ध टिकोस्, बधाई तथा शुभकामना दुवैलाई, एक सामाजिक प्रयोगकर्ताले लेखेका छन्। त्यस्तै एक अर्का सामाजिक प्रयोगकर्ता लेख्छन्, एलिनाको जस्तो नहोस्, विष्णु भगवानले रक्षा गरून्, बधाई छ, एक अर्का सामाजिक प्रयोगकर्ताले लेखेका छन्। त्यस्तै अर्का सामाजिक प्रयोगकर्ताले लेख्छन्, खटपट सुरु भएर एलिना जस्तो देख्न नपरोस् तर केही समयपछि अवश्य केही होला जस्तो देखियो, एक अर्का सामाजिक प्रयोगकर्ताले लेखेका छन्। त्यस्तै एक अर्का सामाजिक प्रयोगकर्ता लेख्छन्, इन्डियन केटासँग बिहे गरेर कतै गलत त गरेनौ तर जे भए पनि वैवाहिक जीवनको शुभकामना, एक अर्का सामाजिक प्रयोगकर्ताले लेखेका छन्। त्यस्तै एक अर्का सामाजिक प्रयोगकर्ता लेख्छन्, पैसाको जित मायाको हार नहोस्, शुभकामना लेखेका छन्। त्यस्तै हाम्रो तर्फदेखि चर्चित टिकटकर तथा मोडल सामारिका ढकाललाई वैवाहिक जीवनको अग्रिम शुभकामना।